जसले दुई दुईवटा पासपोर्ट बोक्छ, दुई दुईवटा नागरिकता बोक्छ, जो विवादै विवादमा छ, यस्तो किसिमको पात्रलाई उसलाई चुनावमा उठ्न दिनु पर्यो, उसलाई सांसद बन्न दिनु पर्यो, उसलाई मन्त्री बन्न दिनु पर्यो, प्रधानमन्त्री बन्न दिनु पर्यो भनेर जेनजीको सरकार, बारबरा फाउन्डेसनको सरकार र अमेरिकन युथ काउन्सिलको सरकारले जे निर्णय गर्यो त्यो एकदमै गलत र महाधिवक्ताले त्यसलाई जुन निर्णय गर्नुभयो गैर कानुनी निर्णय हो।
विवाद भयो भनेर अर्को छबि र जिबिको पनि मुद्दा संशोधन हुने भनेर लागेको छ। अब यो जुन मुद्दा संशोधनको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
महाधिवक्ता कार्यालयबाट भएको यो निर्णय गैर कानुनी छ, गलत छ र यो राजनैतिक रूपमा रबि लामिछानेजीलाई फाइदा हुने किसिमले राजनैतिक उद्देश्यले गरिएको छ, कानुनको उल्लङ्घन गरिएको छ। त्यो कसरी भने सम्पत्ति शुद्धिकरणको उहाँलाई मुद्दा लाग्नु पछाडिका कारण छन्, किनकि उहाँले विदेशमा पैसा पठाउनु भएको कुरा रेकर्डमा देखिएको छ। त्यस्तै उहाँको ब्याङ्क अकाउन्टमा 28 करोडभन्दा बेसी पैसा आएको पनि देखिएको छ। त्यो भनेको के हो भन्दाखेरि कहाँबाट आएको, त्यसको स्रोत के हो त?
स्रोत खुलाउनु पर्यो।
स्रोत खुलाउनु पर्यो, त्यो ट्याक्स तिरेको छ कि छैन त? त्यसैले यस्तो किसिमको पैसा जब ट्याक्स नतिरेको यस किसिमका पैसाहरू कसैसँग भेटिन्छ भने त्यहाँनिर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। फेरि सहकारी ठगीको मुद्दामा सम्पत्ति शुद्धिकरण पनि जोडिन्छ।
हो,
फेरि उहाँले एउटा सहकारीबाट मात्रै ऋण लिनुभएको छैन, विभिन्न सहकारीबाट लिनुभएको छ। उहाँले के भन्नुहुन्छ, मैले काहीँ सहीछाप गरेको छैन, निवेदन दिएको छैन, मैले ऋणको कागज गरेको छैन भन्नुहुन्छ। ऋणको कागज नगर्ने, ऋणको लागि निवेदन नदिने, कुनै धितो नराख्ने, तर पैसा चाहिँ उहाँको खातामा आउने भनेपछि योभन्दा ठुलो बेइमानी अरू केही पनि हुँदैन।
आइराख्ने
यो भनेको चाहिँ विभिन्न मान्छेहरू मिलेर मात्रै गर्न सकिन्छ, सङ्गठित रूपमा विभिन्न मानिसहरू मिलेर मात्रै यस किसिमको काम गर्न सकिन्छ। यो पुरै बेइमानीका नियतले गरिएको काम हो, कानुनको भाषामा बेइमानीको नियत भन्छ। त्यसैले यसलाई सङ्गठित अपराध भन्छ। एउटा मात्रै मान्छे, कुनै एउटा मान्छेले ऋण लिन पाउँछ, तर सहकारीबाट ऋण लिनलाई त्यसको सदस्य हुनुपर्छ। कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन। त्यसैले उहाँले एउटा मात्रै होइन, दुईवटा मात्रै कानुन पटक पटक वान आफ्टर अनदर कानुनहरूको थुप्रै कानुनहरूको उल्लङ्घन गर्नुभएको छ, मिच्नु भएको छ जानी बुझिकन। रबि लामिछानेजी त्यति जान्ने मान्छे हो, त्यो बुझ्ने मान्छे हो, तर उहाँले जाने पनि बुझे पनि आफ्नो हितको लागि, उहाँलाई त राजनीतिमा आउनु थियो, पैसा चाहिएको थियो, त्यसले जे पनि गर्न उहाँ तयार हुनुभयो। यो कन्टेक्समा उहाँमाथि लागेको जुन सङ्गठित अपराध र मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा कानुन त फिर्ता लिन पनि पाइँदैन, त्यसलाई हटाउन पनि पाइँदैन। अहिले महाधिवक्ताले जे काम गर्नुभयो त्यो त्यही कारणले कानुन विपरीत छ एउटा। दोस्रो कुरा, रबि लामिछानेजीका विषयमा अमेरिकामा पनि विभिन्न मुद्दा रहेछन्,
हो,
कति मुद्दा त निर्णय भइसकेका रहेछन्, अझै पनि 1400 डलर पनि नतिरेका मुद्दा रहेछन्।
हो,
एउटा मान्छे अमेरिकामा बसेर 1400 डलर पनि नतिरी नेपाल आएको छ भने त्यो मान्छेको आर्थिक क्रियाकलाप कस्तो छ भन्ने कुरा प्रश्न हुन्छ। तर जो नयाँ बनाउँदाहरू खास गरिकन रबि, बालेन, कुलमान जस्ता पात्रहरू जो आफै विवादास्पद छन्, जसले मुलुक विरोधी एजेन्डा बोकेका छन्, जसले सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि खुसियाली मनाएका छन्, त्यस्ता व्यक्तिहरू त्यो पार्टीमा छिरेका छन् र जसले एउटा दमकल पनि पठाएनन् त्यस्ता व्यक्तिहरू त्यो पार्टीमा छन्।
हजुर हजुर हजुर
यसले के रूपमा एउटा प्रश्न पार्छ भने मुलुक विरोधी एजेन्डा बोकेका मानिसहरू अहिले त्यहाँ एक ठाउँमा जम्मा भएका छन्। त्यसैले यिनीहरूको हातमा मुलुक पर्यो भने यिनीहरूले मुलुकलाई बर्बाद मात्रै पार्ने होइन कि मुलुकलाई समाप्त नै पार्लान् भन्ने डर भयो। भ्रष्टाचारमा पनि त्यति नै हिजो साँठगाँठ गरे रबि लामिछानेजी, हिजो सत्ताका सबै दलहरूसँग साँठगाँठ गरे, सत्तामा बसे।
हजुर,
जबकि सुरुमा यी भ्रष्ट हुन्, यिनीहरूलाई म कारवाही गर्छु भनेर सत्तामा गएका थिए,
फाइल खोल्छु भन्दै लागिरहेको थिएँ।
तर संसदमा पुगेपछि त कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, कसरी सत्ता प्राप्त गर्ने त्यही खेलमा लागे र उनले पनि भ्रष्टाचारकै संरक्षण गरे।
र मुलुक विरोधी गतिविधिमा लागे, विवादै विवाद छन्। त्यसैले यस्तो किसिमका व्यक्तिहरूको हातमा मुलुक जाने हो भने यो मुलुकमा भ्रष्टाचार पनि अन्त्य हुँदैन, झन् बेसी भ्रष्टाचार हुन्छ, झन् बेसी व्यथिति हुन्छ, मुलुकको राष्ट्रियता र सार्वभौम सत्ता नै खतरामा पर्छ। यो निर्वाचनलाई मैले प्रष्ट रूपमा भन्ने गरेको छु, पृथ्वीनारायण शाहको विचार अर्थात् पृथ्वी पथको एउटा कित्ता, पृथ्वीनारायण शाहलाई विरोध गर्ने, गणतन्त्रको वकालत गर्ने, समलिङ्गी विवाहको वकालत गर्ने, एमसिसीको वकालत गर्नेहरू एउटा कित्तामा। त्यसले यो दुईटा कित्ताको इलेक्सन हो। पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेको मुलुक एकीकरणकर्ता विरुद्ध मुलुकका विखण्डनकर्ताहरूको बिचको इलेक्सन हो।
हजुर,
राष्ट्रवादी शक्ति र राष्ट्रविरोधी शक्ति, राष्ट्रघाती शक्ति बिचको निर्वाचन हो। घाँटीमै झन्डा बोकेर आउने चाहिँ झन् राष्ट्रवादी होइनन् भन्ने प्रश्न उठ्छ।
हो।
पहिलो कुरो त म आम साथीहरूलाई के भन्न चाहन्छु भने झन्डा घाँटीमा बोक्ने, जिउमा लगाउने, जिउमा बाँध्ने चिज होइन। त्यो झन्डाप्रति गरिएको अपमान हो। कतिले बुझेर गरेका छन्, कतिले नबुझेर गरेका छन्।
कतिले घाँटीमा झन्डा बोकेर भिरेर सिंहदरबार जलाउन गएका छन्, सर्वोच्च जलाउन गएका छन्।
राइट। त्यो घाँटीमा झन्डा बोकेर, नेपालको झन्डा बोकेर कसैले पनि सिंहदरबार र सर्वोच्च जलाउन सक्दैन।
हजुर
त्यो भनेको देखावा हो। एउटा उरन्ठ्याउलो प्रवृत्ति देखा पर्यो, खास गरिकन यो बालेनले चलाएको संस्कृति हो घाँटीमा झन्डा लगाउने।
हजुर
उनीहरू नेपाली झन्डाको अपमान गरिराखेका छन् र त्यही शक्तिले आज घाँटीमा झन्डा बोक्ने शक्तिले सर्वोच्च र सिंहदरबार जलायो।
हजुर।
जसले एमसिसीलाई समर्थन गर्यो त्यो शक्ति चाहिँ राष्ट्रवादी शक्ति हो भने त्यो राष्ट्रघाती शक्ति हो। त्यसैले यो निर्वाचन राष्ट्रघातीका विरुद्धमा राष्ट्रवादीहरू एक ठाउँमा आएर गरिने निर्वाचन हो। आउँदो निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने प्रश्नको जवाफ के हो भने मतदाताले राष्ट्रवादी शक्तिलाई मत दिन्छन् कि दिँदैनन्। राष्ट्रवादी शक्तिलाई मत दिए राष्ट्र पनि बच्छ, मुलुक पनि बच्छ, भ्रष्टाचारको पनि अन्त्य हुन्छ, स्थायी सरकार पनि हुन्छ, मुलुकमा आशा भरोसा पनि जाग्छ, युवाहरूले रोजगारी पनि पाउँछन् र यी तमाम समस्याहरू सम्बोधन गर्नका लागि एउटा निकास हुन्छ। अब दिएनन्, राष्ट्रवादी शक्तिलाई दिएनन् भने मुलुक फेरि पनि अस्थिरतातर्फ जान्छ, विद्रोहको बाटोतिर जान्छ र मुलुकले निकास पाउँदैन।
वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद हजुर, ठिक छ हजुर।
आराम हुनुहुन्छ सर? देशमा अब चुनावको माहौल चलेको छ, फागुन 21 गते चुनाव भनेर लागि परेका छन्। अब तपाईँ पनि यो राप्रपासँग तपाईँको पार्टीको एकीकरण भएको छ। अब तपाईँको चुनावमा भूमिका, तपाईँको पार्टीको, तपाईँको भूमिका के हुन्छ?
यहाँलाई धेरै धेरै धन्यवाद। हामीले भर्खरै केही दिन अगाडि मात्रै सैद्धान्तिक रूपमा राप्रपा र अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी तिनवटा पार्टीहरूको बिचमा एकीकरण गर्ने भनेर हामीले सहमति गऱ्यौँ।
हजुर
यो सहमति गर्नु पछाडिका हाम्रा केही महत्त्वपूर्ण कारणहरू छन्।
हजुर।
यहाँले भने जस्तै मुलुक अहिले निर्वाचनको तयारीमा छ, निर्वाचनमा लगभग प्रवेश गरिसक्यो भन्नु पर्यो, किनकि फागुन 21 गते अब धेरै दिन बाँकी छैन।
अब त धेरै दिन बाँकी छैन।
त्यो कन्टेक्समा अहिले मुलुकमा दुईटा अवस्था देखा परे।
हजुर
एउटा चाहिँ पुराना दलहरू नेपाली काङ्ग्रेस, एमाले, हिजोको माओवादी, आजको तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टी लगायतका यी पुराना दलहरू जसले 30-35 वर्षसम्म मुलुकमा शासन गरे र मुलुकलाई भ्रष्टाचार, व्यथिति, लुटतन्त्रको दलदलमा फसाए र मुलुकलाई बर्बाद बनाए, त्यो शक्तिलाई अब फेरि मौका दिन सकिँदैन।
हजुर
किनकि त्यही शक्तिले जसले मुलुकलाई बर्बाद बनायो त्यही शक्तिलाई फेरि मौका दिने हो भने यो मुलुकमा युवाहरूको कुनै पनि आशा र भविष्य बाँकी रहँदैन। त्यसैले ती पुराना मुलुक बर्बाद बनाउने दल र तिनका नेताहरूलाई परास्त गर्नुपर्ने छ। हुन त ती दलभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र, इभन माओवादीभित्र असङ्ख्य असल मान्छेहरू पनि छन्, तर ती असल मान्छेहरूको हातमा कहिले पनि शासन सत्ता परेन। जो नेतृत्वले शासन सत्ता हत्यायो त्यसले मुलुकलाई बर्बाद बनायो। त्यसैले त्यो मुलुक बर्बाद बनाउने शक्तिलाई पराजित गर्नु छ एउटा। तर त्योभन्दा पनि अझै खराब, यिनीहरूले त मुलुक मात्रै बर्बाद बनाए, भ्रष्टाचारको संरक्षण गरे, तर जो नयाँ बनाउँदाहरू खास गरिकन रबि, बालेन, कुलमान जस्ता पात्रहरू जो आफै विवादास्पद छन्, जसले मुलुक विरोधी एजेन्डा बोकेका छन्, जसले सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि खुसियाली मनाएका छन्, त्यस्ता व्यक्तिहरू त्यो पार्टीमा छिरेका छन् र जसले एउटा दमकल पनि पठाएनन् त्यस्ता व्यक्तिहरू त्यो पार्टीमा छन्।
हजुर। हजुर। हजुर।
यसले के को रूपमा एउटा प्रश्न पार्छ भने मुलुक विरोधी एजेन्डा बोकेका मानिसहरू अहिले त्यहाँ एक ठाउँमा जम्मा भएका छन्। त्यसैले यिनीहरूको हातमा मुलुक पर्यो भने यिनीहरूले मुलुकलाई बर्बाद मात्रै पार्ने होइन कि मुलुकलाई समाप्त नै पार्लान् भन्ने डर भयो।
हजुर।
त्यसले एकातिर मुलुक बर्बाद बनाउने पुराना शक्तिहरूबाट मुलुकलाई बचाउनु छ, जोगाउनु छ, अर्कोतिर भ्रष्टाचारमा पनि त्यति नै हिजो साँठगाँठ गरे रबि लामिछानेजी, हिजो सत्ताका सबै दलहरूसँग साँठगाँठ गरे, सत्तामा बसे, जबकि सुरुमा यी भ्रष्ट हुन्, यिनीहरूलाई म कारवाही गर्छु भनेर सत्तामा गएका थिए।
हजुर। फाइल खोल्छु भन्दै लागिरहेको थिएँ।
तर संसदमा पुगेपछि त कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, कसरी सत्ता प्राप्त गर्ने त्यही खेलमा लागे र उनले पनि भ्रष्टाचारकै संरक्षण गरे र मुलुक विरोधी गतिविधिमा लागे र उनका आफ्नै काण्डै काण्ड छन्, विवादै विवाद छन्। त्यसैले यस्तो किसिमका व्यक्तिहरूको हातमा मुलुक जाने हो भने यो मुलुकमा भ्रष्टाचार पनि अन्त्य हुँदैन, झन् बेसी भ्रष्टाचार हुन्छ, झन् बेसी व्यथिति हुन्छ, मुलुकको राष्ट्रियता र सार्वभौम सत्ता नै खतरामा पर्छ। त्यसैले यस्ताहरूलाई पनि पराजित गर्नुपर्ने जरुरी भएको छ, आवश्यकता परेको छ। अब यो कसरी त?
हो।
नेपाल नागरिक पार्टी भर्खरै जन्मेको पार्टी थियो, एक डेढ महिना मात्रै भएको थियो।
हो।
हाम्रो मुलुकभरि सङ्गठन पनि छैन, सदस्य पनि धेरै छैनन्। एउटा सानो सङ्गठन, एउटा सानो दललाई लिएर हो विचार हाम्रो राम्रो थियो र सानो सङ्गठनले त्यो विचारलाई कार्यान्वित गरेर निकासमा पुर्याउनको लागि समय लाग्थ्यो। त्यही कारणले हामीले के ठान्यौँ भने राप्रपाभित्र पनि कमी कमजोरी छन्, नभएका होइनन्, तर राप्रपा प्रष्ट रूपमा देशभक्त राष्ट्रवादी शक्ति हो, डेमोक्रेटिक फोर्स हो, किनकि उसले डेमोक्रेसीलाई स्वीकार गरेको छ
हजुर। हजुर।
र अहिलेका मुलुकका व्यथिति भ्रष्टाचारहरूसँग लडिराखेको शक्ति हो। राजेन्द्र लिङ्गदेनजी जो राप्रपाको नेता हुनुहुन्छ, उहाँले भ्रष्टाचारको विरुद्धमा अभियान नै चलाउनु भएको छ। त्यसैले यो समग्रतामा एउटा राष्ट्रवादी शक्तिसँग एकाकार भयो भने, उनीहरूसँग एकीकरण भयो भने मात्रै अब मुलुक बचाउनको लागि अर्को एउटा राष्ट्रवादी शक्ति निर्माण हुन सक्छ भन्ने उद्देश्यले हामीले राप्रपासँग सहकार्य गरेका हौँ, राप्रपासँग एकीकरण गरेका हौँ। अब यहाँले मलाई सोध्न सक्नुहुन्छ कि के राप्रपा राइट, हाम्रो भूमिका के र के राप्रपा मात्रै राष्ट्रवादी शक्ति हो त, अरू राष्ट्रवादी शक्ति होइनन्?
तपाईँहरूको भूमिका के हो?
घाँटीमै झन्डा बोकेर आउने चाहिँ झन् राष्ट्रवादी होइनन् भन्ने प्रश्न उठ्छ।
हो।
पहिलो कुरो त म आम साथीहरूलाई के भन्न चाहन्छु भने झन्डा घाँटीमा बोक्ने, जिउमा लगाउने, जिउमा बाँध्ने चिज होइन। त्यो झन्डाप्रति गरिएको अपमान हो। कतिले बुझेर गरेका छन्, कतिले नबुझेर गरेका छन्।
कतिले घाँटीमा झन्डा बोकेर भिरेर सिंहदरबार जलाउन गएका छन्, सर्वोच्च जलाउन गएका छन्।
राइट, त्यो घाँटीमा झन्डा बोकेर, नेपालको झन्डा बोकेर कसैले पनि सिंहदरबार र सर्वोच्च जलाउन सक्दैन।
हजुर।
त्यो भनेको देखावा हो।
हजुर।
घाँटीमा झन्डा भिर्नु भनेको चाहिँ म यी राष्ट्रवादी हुँ नि भन्ने एउटा देखावा हो।
अनि जलाउन चाहिँ सिंहदरबार जलाउन जाने, अनि सर्वोच्च अदालत जलाउन जाने, संसद भवन जलाउन जाने, होइन त?
राइट, त्यसले गर्दाखेरि पहिलो कुरा त झन्डा भनेको कुरा झन्डालाई डन्डीमा बोकिनु पर्दछ र हातले समातिनु, त्यो पनि दुई हातले समातिनु पर्दछ।
हो। हो।
झन्डा बोक्ने पनि तरिका हुन्छ।
हो।
झन्डा चाहिँ मुलुकको शान हो, झन्डा मुलुकको गौरव हो, त्यसलाई इज्जत गर्नुपर्दछ।
हजुर।
झन्डालाई जिउमा लगाउने, घाँटीमा लगाउने, बेर्ने चिज होइन।
हजुर।
त्यसले जुन एउटा उरन्ठ्याउलो प्रवृत्ति देखा पर्यो, खास गरिकन यो बालेनले चलाएको संस्कृति हो घाँटीमा झन्डा लगाउने,
हजुर। हजुर।
त्यसैबाट के थाहा हुन्छ भने उनीहरू नेपाली झन्डाको अपमान गरिराखेका छन् र त्यही शक्तिले आज घाँटीमा झन्डा बोक्ने शक्तिले सर्वोच्च र सिंहदरबार जलायो।
हजुर। हजुर
यसको अर्थ के हो भने त्यो शक्ति चाहिँ राष्ट्रघाती शक्ति हो।
हजुर
अबको चुनाव चाहिँ राष्ट्रवादी शक्ति भर्सेस राष्ट्रघाती शक्ति।
हजुर
अब राष्ट्रघाती शक्तिलाई जिताएर सत्तामा पुर्याएर यो मुलुक नै विखण्डनको अवस्थामा पुर्याउने कि राष्ट्रवादी शक्तिलाई जिताएर मुलुक बचाएर आम नागरिक युवाहरूको आशा र भरोसा जगाएर मुलुकलाई समृद्धितिर लाने, भ्रष्टाचारको अन्त्य गर्ने।
हजुर
त्यसले आज मुलुक यी दुईटा कित्तामा उभिएको छ।
हजुर
एउटा कित्तामा गणतन्त्रवादीहरू छन्, ती पुराना हुन् कि नयाँ हुन्, ती सबै गणतन्त्रवादी हुन्। एउटा कित्तामा एमसीसी बोक्नेहरू छन्, ती पुराना हुन् कि नयाँ बनाउँदा हुन्, त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि रासोपा होस् कि, यी सबैले एमसीसी बोकेका छन्।
हजुर।
एमसीसीले हाम्रो नेपालको सार्वभौम सत्तालाई चुनौती दिन्छ। हाम्रो संविधानभन्दा एमसीसी माथि रहन्छ। एमसीसीकै कारणले हाम्रो मुलुकको स्वायत्ततामाथि प्रश्न उठेको छ।
एमसीसीको कारण नेपाल भेनेजुएला हुन सक्ने सम्भावना छ पनि भनेर विश्लेषण गरिरहेछन्।
विभिन्न किसिमका विश्लेषणहरू छन्।
हो।
त्यसैले जसले एमसीसी बोक्यो, जसले एमसीसी मुलुकभित्र भित्र्यायो, जसले एमसीसीलाई समर्थन गर्यो, त्यो शक्ति चाहिँ राष्ट्रवादी शक्ति हो भने त्यो राष्ट्रघाती शक्ति हो। त्यसैले यो निर्वाचन राष्ट्रघातीका विरुद्धमा राष्ट्रवादीहरू एक ठाउँमा आएर गरिने निर्वाचन हो। त्यसैले हामीले के भन्यौँ भने अब केही कमी कमजोरीका बावजुद पनि अरू सबैभन्दा राम्रो शक्ति भनेको राप्रपा नै हो। त्यसैले हामीले राप्रपालाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र आम नागरिकहरूले पनि यही पार्टीमा यो निर्वाचनमा मतदान दिएर राप्रपालाई यो मुलुकको नेतृत्व गर्न सक्ने अवस्थामा पुर्याउनु पर्छ। त्यो भयो भने मुलुक बाँच्छ, त्यो भएन भने मुलुक धरापमा पर्छ।
हजुर।
त्यसैले यो निर्वाचनलाई मैले प्रष्ट रूपमा भन्ने गरेको छु, पृथ्वीनारायण शाहको विचार अर्थात् पृथ्वी पथको एउटा कित्ता, पृथ्वीनारायण शाहलाई विरोध गर्ने, गणतन्त्रको वकालत गर्ने, समलिङ्गी विवाहको वकालत गर्ने, एमसीसीको वकालत गर्नेहरू एउटा कित्तामा। त्यसले यो दुईटा कित्ताको इलेक्सन हो।
एकापट्टि संविधान, एकापट्टि दिव्य उपदेश पनि भन्छन्।
अनि संविधानमा त कतिपय कुराहरू असल छन्। संविधान र दिव्य उपदेशलाई एकअर्काको विरुद्धमा नराखौँ।
हजुर हजुर
दिव्य उपदेशका कतिपय कुराहरू संविधानमा छन्, संविधानलाई परिमार्जन गर्न सकिन्छ।
हजुर
त्यसैले संविधानमा अहिले धेरै प्रश्न नउठाउँ, किनकि त्यो संविधानको, यो संविधानको एउटा राम्रो पक्ष के छ भने यो संविधानका धारा 274 बाहेक अन्य सम्पूर्ण धाराहरू खारेज गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ।
हजुर
त्यसैले संविधान बाधक होइन कि राजनैतिक चेतना, राजनैतिक शक्ति बाधक भएको छ।
हजुर हजुर
संसदमा यो संविधानलाई संशोधन गर्ने, परिमार्जन गर्ने शक्ति संसदमा पुर्याउनु पर्यो। त्यो शक्ति संसदमा नपुगिकन संविधानमा भएका बाधाहरू, संविधानमा भएका अप्ठ्याराहरू, संविधानमा भएका कमी कमजोरीहरू हटाउन सकिँदैन। त्यसले संविधानलाई जीवन्तता बनाउने, संविधानलाई परिमार्जन गर्ने शक्ति संविधानमा जाने कि यही संविधान, यही गणतन्त्र भनेर त्यही संविधानलाई बोक्ने शक्ति संसदमा जाने।
हजुर
त्यसैले अबको निर्वाचन चाहिँ पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेको मुलुक एकीकरणकर्ता विरुद्ध मुलुकका विखण्डनकर्ताहरूको बिचको इलेक्सन हो।
हजुर
राष्ट्रवादी शक्ति र राष्ट्रविरोधी शक्ति, राष्ट्रघाती शक्ति बिचको निर्वाचन हो। त्यसले हामी यो कुरा प्रष्ट भएको कारणले हामी राप्रपामा एकीकृत भएका हौँ।
हजुर हजुर। अब यो निर्वाचनले मुलुकका सम्पूर्ण समस्याहरू छ नि, यो हल गर्न सक्छ त?
अब अहिलेको निर्वाचन हेर्दाखेरि मुलुकका समस्याहरू के हुन् भनेर हेर्नुपर्छ। मुलुकको सबभन्दा ठुलो समस्या भनेको मुलुकलाई नै बचाउने या मुलुकलाई एउटा गन्तव्यमा पुर्याउने कि नपुर्याउने भन्ने मुख्य सवाल हो।
हजुर
मुलुककै स्वाधीनताको, सार्वभौम सत्ताको, अस्मिताको, अखण्डताको मुलुककै प्रश्न।
हजुर
त्यसैले यो निर्वाचन पछाडि आउने सरकार राष्ट्रवादी सरकार भयो भने त्यसले मुलुकलाई बचाउने काम गर्दछ र मुलुकले एउटा गन्तव्य लिन्छ।
हजुर हजुर
त्यसैले यो इलेक्सनले निकास दिन्छ कि दिँदैन भन्दाखेरि नागरिकहरूले कस्तो शक्तिलाई मत दिन्छन्, कसलाई मत दिन्छन् भन्ने कुरा चाहिँ त्यसमा महत्त्वपूर्ण छ।
हजुर
नागरिकले राष्ट्रवादी शक्तिलाई मत दिए र राष्ट्रवादी शक्तिले सरकारको नेतृत्व गर्न पायो भने निकास हुन्छ, अदरवाइज निकास हुँदैन।
हजुर
एउटा। दोस्रो, जबसम्म स्थायी सरकार बन्दैन, या एकमना सरकार बन्दैन या बहुमतको सरकार बन्दैन, तबसम्म फेरि पनि राजनीतिक अस्थिरताहरू मुलुकमा हुन्छन् र त्यो राजनीतिक अस्थिरताले पनि मुलुकलाई हित गर्न सक्दैन। त्यसले यो इलेक्सन पछाडि कसलाई मत दिएर राजनीतिक स्थिरता दिने भन्ने कुरा चाहिँ मतदाताको निर्णयमा रहेको छ। त्यसैले मतदाता कति जिम्मेवार बन्छन्, मतदातालाई कुन हदसम्म हामीले यो विचार पुर्याउन सक्छौँ, त्यसमा पनि धेरै कुराहरू चाहिँ रहन्छन्।
हजुर
त्यसले हामीले दोस्रो कुरा चाहिँ स्थायी सरकारको कुरा दोस्रो पक्ष छ।
हजुर
तेस्रो पक्ष मुलुकमा भएका जुन असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरूको सम्बोधन गर्न सकिएन भने फेरि पनि विद्रोह, जसरी जेनजी विद्रोह भयो, यस्ता किसिमका अन्य विद्रोहहरू पनि हुन सक्छन्। त्यसले फेरि को आउँदो संसद चाहिँ त्यो सत्ताकै खेलको संसद, त्यो भ्रष्टाचार गर्ने संसद, भ्रष्टाचारलाई संरक्षण गर्ने संसद, अनि संसदमा गएका मान्छेहरू नेताहरू राज्य शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने, पैसा कमाउने, सेटिङ गर्ने, तिनै काममा लागे भने त्यसले अर्को विद्रोह जन्माउँछ। तर मुलुक त अस्तव्यस्त भइसकेको हुन्छ, गलत मान्छेहरूको हातमा सत्ता पुगेको हुन्छ। यही कारणले गर्दाखेरि आउँदो निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने प्रश्नको जवाफ के हो भने मतदाताले राष्ट्रवादी शक्तिलाई मत दिन्छन् कि दिँदैनन्। राष्ट्रवादी शक्तिलाई मत दिए राष्ट्र पनि बच्छ, मुलुक पनि बच्छ, भ्रष्टाचारको पनि अन्त्य हुन्छ, स्थायी सरकार पनि हुन्छ, मुलुकमा आशा भरोसा पनि जाग्छ, युवाहरूले रोजगारी पनि पाउँछन् र यी तमाम समस्याहरू सम्बोधन गर्नका लागि एउटा निकास हुन्छ। अब दिएनन्, राष्ट्रवादी शक्तिलाई दिएनन् भने मुलुक फेरि पनि अस्थिरतातर्फ जान्छ, विद्रोहको बाटोतिर जान्छ र मुलुकले निकास पाउँदैन।
हजुर। अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त चुनाव अगावै सर्वपक्षीय सम्मेलन गर्ने र त्यस मार्फत राजालाई पनि राखेर राजाको एजेन्डा भनौँ न, राजालाई पनि स्थापित गर्ने भनेर भन्नुहुन्थ्यो। त्यो त सम्भव देखिएला होला जस्तो देखिएन। अब राज संस्था देशमा कसरी स्थापना हुन्छ त?
राज संस्था स्थापित हुनका लागि पाँचवटा कुरा चाहिन्छ राजनीतिक वृत्तमा। पाँचवटा कुरा त्यो भनेको के हो भने सडकमा सशक्त आन्दोलन हुनुपर्छ, तर त्यो शान्तिपूर्ण आन्दोलन, विचारको आन्दोलन, तोडफोड, आगजनी, हिंसा, ध्वंसको आन्दोलन होइन।
हजुर
त्यसले अहिले राजाको पक्षमा विगतदेखि भइरहेका जुन आन्दोलनहरू छन् ती आन्दोलनहरू सशक्त भइरहेका छन्। दुर्गा प्रसाईजी लगायतका व्यक्तिहरूले भूमिका खेलिराखेका छन्, त्यो आफ्नो ठाउँमा त्यसको प्रशंसनीय काम भइराखेको छ, तर त्यतिले मात्रै पुग्दैन। त्यसैले सशक्त सडक सङ्घर्ष एउटा, दोस्रो संसदमा पनि सशक्त उपस्थिति, भरसक सरकारै बनाउनु पर्यो, सके त दुई तिहाई ल्याउनु पर्यो। त्यो भयो भने मात्रै के हुन्छ भने मुलुकभित्र पनि अब यो राष्ट्रवादी शक्ति जसले राज संस्थालाई बोकेको छ त्यो शक्तिले मुलुक चलाउने रहेछ, सरकार बनाउने रहेछ भन्ने विश्वास आम नागरिकमा जान्छ र विदेशीहरूले पनि त्यो शक्तिलाई पत्याउँछन्। त्यो दुई चार सिट ल्याएर, 8-10 सिट ल्याएर, 10-15 सिट ल्याएर खालि सत्ताको बार्गेनिङ मात्रै हुन्छ। त्यसले आज यो चाहिँ आम नागरिकहरूको लागि हाम्रो अनुरोध के छ भने अहिलेको मत चाहिँ संसदमा गर्विलो उपस्थितिका लागि, राष्ट्रवादीहरूको उपस्थितिका लागि राप्रपालाई दिनुपर्ने जरुरी छ। दोस्रो, राजा आउने दोस्रो प्रिकन्डिसन। तसर्थ जो राज संस्थाको पक्षमा हुनुहुन्छ, जो राजा आउन् भन्ने चाहनुहुन्छ, ती सबैको मत राप्रपालाई जानुपर्छ। तेस्रो, मुलुकमा भएका राजनीतिक दलहरूको बिचमा पनि एउटा सहमति भएर राजा आउँदाखेरि हामी साथ दिन्छौँ, समर्थन गर्छौँ या विरोध गर्दैनौँ भन्ने सहमति हुनुपर्छ। त्यो सहमति सडकले मात्रै बनाउन सक्दैन, त्यसको लागि दर्बिलो संसदमा उपस्थिति जरुरी छ। त्यसैले सडक, संसद र राजनीतिक वृत्तमा सहमति तेस्रो। यति भएपछि विदेशीहरूले पनि, मित्र राष्ट्रहरूले पनि राज संस्थाको विषयमा नकारात्मक कुरा नगर्ने, सहयोग गर्ने, साथ दिने, सहयोग साथ नदिए पनि विरोध नगर्ने। त्यसैले फरेन पोलिसी पनि अथवा फरेन रिलेसन पनि राजाको पक्षमा हुनुपर्छ। चौथो र पाँचौँ, संविधानलाई परिमार्जन गरेर गणतन्त्रको ठाउँमा राज संस्था स्थापित गर्ने। यति पाँचवटा कुरा राजनीतिक वृत्तबाट हुनुपर्छ। त्यो हुनका लागि पनि राप्रपा सशक्त हुन जरुरी छ। त्यही भएकाले मैले राप्रपालाई साथ दिएको हो। तर सँगसँगै राजाका पक्षबाट पनि कम्तीमा तिनवटा काम हुनुपर्छ। एउटा काम, राजाले प्रष्ट राजनीतिक सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। अर्थात् त्यो भनेको संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ, संविधानभन्दा माथि आफूलाई राख्नु हुँदैन। त्यो हुनसाथ डेमोक्रेसी र राजाको बिचमा कन्फ्लिक्ट सुरु हुन्छ, त्यसले मुलुकलाई पनि राम्रो गर्दैन, राजालाई पनि राम्रो गर्दैन। त्यसले राजा संविधानभित्र बस्नुपर्छ, संवैधानिक सर्वोच्चतालाई स्वीकार्नुपर्छ पहिलो। दोस्रो, मुलुकको सार्वभौम सत्ता चाहिँ नागरिकसँग रहन्छ भन्ने कुरालाई राजाले स्वीकार्नुपर्छ दोस्रो। तेस्रो, राजनैतिक शक्तिको स्रोत पनि नागरिक हुन् भन्ने कुरो स्वीकार्नुपर्छ। यी तिनवटा कुरालाई स्वीकारेपछि राजाले आफ्नो भूमिका, सैद्धान्तिक भूमिका पुरा गर्छन्। राजाको यो सैद्धान्तिक भूमिका सँगसँगै राजाको कमिटमेन्ट चाहिन्छ, राजाको प्रष्ट अडान चाहिन्छ। आज एउटा कुरा भोलि अर्को कुराले हुँदैन, प्रष्ट अडान चाहिन्छ। त्यसैले राजाको यो प्रष्ट अडान र यी सैद्धान्तिक कुराहरूमा सहमति र प्रतिबद्धता भयो र यी पाँचवटा अवस्था तयार भए राजनीतिक वृत्तमा भने राजा आउने कुरालाई कसैले पनि टार्न सक्दैनन्। तर यति भएन भने राजा आउनलाई कठिन हुन्छ। त्यसैले आज राजाको औचित्यता के हो भने राजाले आफै शक्ति प्रयोग गर्ने, निरङ्कुश राजा बन्ने काम गरे भने त्यो किसिमको राजाको औचित्यता छैन। त्यो किसिमको राजाले मुलुकको हित गर्न सक्दैनन्, किनकि हामीले त्यो टेस्ट गरिसक्यौँ, निरङ्कुश राजाको टेस्ट भइसक्यो। अहिले मुलुकलाई चाहिएको निरङ्कुश राजा यानि कि अभिभावकीय राजा। त्यसले राप्रपाले अभिभावकीय राज संस्था भन्छ। त्यो भनेको के हो भने राजाले पनि लोकतन्त्रलाई स्वीकार्छन्, राजा पनि आफू संविधानभित्र बस्छन्, राजाले पनि आफ्नो प्रतिबद्धता पुरा गर्छन् र मुलुकको राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा जसरी पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरिबक्स्यो, त्यो एकीकरणको एउटा प्रतीकको रूपमा, त्यसको शाहवंशको त्यो लेगेसीको रूपमा बस्छन् राजा भने त्यो राजा चाहिँ चिरस्थायी हुन्छन्। त्यो राजा र नागरिकको बिचमा सहकार्य हुन्छ, मिलन हुन्छ, त्यसलाई राष्ट्रिय एकता भनिन्छ। त्यसले आज मुलुक चाहिँ राष्ट्रिय एकताको मार्गमा प्रवेश गरेको छ। राष्ट्रिय सहमति जरुरी छ। राष्ट्रिय एकता र राष्ट्रिय सहमति तयार हुन सक्यो भने त्यसले राजाको पक्षमा मैले तिनवटा कुरा भने, एउटा सैद्धान्तिक पक्ष, अर्को प्रतिबद्धता, राष्ट्रिय एकता र राष्ट्रिय सहमति। र राजनीतिक वृत्तमा मैले अघि भनेका पाँचवटा कुरा, सडक सङ्घर्ष, संसदमा दरिबिलो उपस्थिति, राजनीतिक दलहरूको सहमति, अन्तर्राष्ट्रिय समुदायको सहमति र संविधानमा परिमार्जन। यति भएपछि राजा आउँछन् र राजा आउन यो यति भएर राजा आइसके पछाडि त्यसले मुलुकलाई हित गर्छ र मुलुकको निकास दिन सक्छ र मुलुकलाई साँच्चै नै एउटा गर्विलो, दरिलो, सार्वभौम सत्ता सम्पन्न मुलुक बनाएर अगाडि बढ्न सकिन्छ।
अब अहिले यतिका धेरै दलहरू दर्ता भएका छन् चुनावमा, यतिका धेरै दलहरू चाहिँ चुनावमा जाँदैछन्। तपाईँलाई के लाग्छ अब बन्ने पार्लियामेन्ट चाहिँ अघि हजुरले भन्नुभएको जस्तो चाहिँ बहुमतको होइन दुई तिहाईको हुने सम्भावना कस्तो देख्नुहुन्छ?
हो, नागरिकहरूलाई त्यसरी यो दुईटा कित्तामा, अबको निर्वाचनलाई दुईटा कित्तामा लान सकियो। एकातिर राष्ट्रघातीहरू, अर्कोतिर राष्ट्रवादी, र राष्ट्रवादीहरूको पल्डा भारी भयो। त्यसैले मैले भने नि, नागरिक र राज संस्थाको बिचको एकता, त्यसलाई राष्ट्रिय एकता, त्यसको लागि राष्ट्रिय सहमति। त्यो राष्ट्रिय सहमति भनेको नागरिकहरूको मतदाताको मत पनि हो। हामी राज संस्थाको विचार बोक्ने, स्पष्ट छुट्टिनु पर्यो।
स्पष्ट छुट्टिनु पर्यो,
त्यो छुट्याउने कुरामा मिडियाको पनि भूमिका छ, बुद्धिजीवीको पनि भूमिका छ, हामी सबैको भूमिका छ। त्यसरी छुट्टिएर मुलुक दुईटा कित्तामा ध्रुवीकृत भयो भने, राष्ट्रवादी कित्तालाई नागरिकहरूले मत दिएर दरिलो बनायो भने मुलुकले निकास पाउँछ र मुलुकको भविष्य पनि सुनिश्चित हुन्छ। युवाहरूले रोजगारी पाउँछन्, उनीहरूको भविष्य पनि सुनिश्चित हुन्छ। होइन भने मुलुक सधैँ राजनीतिक अस्थिरतामा प्रवेश गर्छ, राजनीतिक दलबलमा प्रवेश गर्छ। विदेशीहरूको इसारामा चल्ने बारबरा फाउन्डेसन, अमेरिकन युथ काउन्सिलबाट परिचालित व्यक्तिहरू सत्तामा पुग्छन्। विभिन्न राजनीतिक सङ्गठनमा सिंहदरबार जल्दा खुसी हुनेहरू राजनीतिक सङ्गठनभित्र बस्छन् र त्यस्ता व्यक्तिहरूले सत्तामा पुग्यो भने यो मुलुक बर्बाद बनाउँछन्। त्यसैले तिनीहरूबाट यो मुलुक जोगाउनका लागि पनि हामी राष्ट्रवादी कित्तामा आउनुपर्ने र मतदाताले पनि राष्ट्रवादी कित्तालाई मत दिनुपर्ने आजको मुलुकको अपरिहार्य आवश्यकता बनेको छ।
केही दिन अगाडि नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन सम्पन्न भएको छ। अब त्यहाँ चाहिँ गगन थापा पक्ष र शेरबहादुर पक्षको भनौँ न एक खालको चाहिँ विवाद भएको छ। निर्वाचन आयोगले चाहिँ गगन पक्षलाई चुनाव चिन्ह र झन्डा दिएको कुरा छ। तर अब यो विषय यतिमै सीमित होला जस्तो देखिँदैन। अब यसले गर्दाखेरि चुनावलाई प्रभाव कतिको पर्छ अथवा चुनाव सर्ने अथवा समयमै हुने के देख्नुहुन्छ तपाईँ?
चुनाव त समयमै हुन्छ, चुनाव सर्दैन।
हजुर
अहिलेसम्म हामीले चुनाव सर्ने कुनै कारण देखेका छैनौँ। अब नेपाली काङ्ग्रेसभित्रको विभाजन दुर्भाग्यपूर्ण हो।
हजुर
नेपाली काङ्ग्रेस विभाजित नभएको भए राम्रो हुन्थ्यो।
हजुर
त्यसले पनि नेपालको डेमोक्रेटिक प्रोसेसमा असर पार्छ। त्यो उहाँहरूको आन्तरिक मामला हो।
हजुर
अब यो विवादलाई कसरी उहाँहरूले अगाडि बढाउनुहुन्छ, समाधान गर्नुहुन्छ, त्यो कुरा हेर्न बाँकी छ। अब कोही कानुनी उपचारमा जानुहुन्छ कि जानुहुन्न, ती सब कुरा त हेरौँला। त्यो विषयमा एक दुई दिनमा हामी छलफल गरौँला।
हजुर। अब थोरै विषय परिवर्तन गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन सहकारी को मुद्दा, सहकारी ठगीको भनेर चाहिँ एउटा मुद्दा चाहिँ उहाँलाई चाहिँ सर्वोच्च अदालतले जेलभित्रै राखेर चाहिँ अनुसन्धान गर्ने भनेर चाहिँ राखेको थियो। त्यसमा चाहिँ उच्च अदालतले जेल बाहिर बसेर पनि मुद्दा लड्न सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ जेल बाहिर छोडेको अवस्था थियो। अब त्यति हुँदाहुँदै अहिले यतिखेर आएर जुन उहाँको मुद्दालाई नै चाहिँ महान्यायवक्ताको कार्यालय मार्फत उहाँको चाहिँ मुद्दालाई चाहिँ संशोधन गर्ने भनेर लागेका छन्। अब पछि अस्ति जुन त्यो उहाँको मात्रै गर्दाखेरि विवाद भयो भनेर अर्को छबि र जिबीको पनि मुद्दा संशोधन हुने भनेर लागेको छ। अब यो जुन मुद्दा संशोधनको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
महाधिवक्ता कार्यालयबाट भएको यो निर्णय गैर कानुनी छ, गलत छ र यो राजनैतिक रूपमा रवि लामिछानेजीलाई फाइदा हुने किसिमले राजनैतिक उद्देश्यले गरिएको छ, कानुनको उल्लङ्घन गरिएको छ। त्यो कसरी भने सम्पत्ति शुद्धिकरणको उहाँलाई मुद्दा लाग्नु पछाडिका कारण छन्, किनकि उहाँले विदेशमा पैसा पठाउनु भएको कुरा रेकर्डमा देखिएको छ। त्यस्तै उहाँको ब्याङ्क अकाउन्टमा 28 करोडभन्दा बेसी पैसा आएको पनि देखिएको छ। त्यो भनेको के हो भन्दाखेरि कहाँबाट आयो, त्यसको स्रोत के हो त?
स्रोत खुलाउनु पर्यो
स्रोत खुलाउनु पर्यो, त्यो ट्याक्स तिरेको छ कि छैन त? त्यसैले यस्तो किसिमको पैसा जब ट्याक्स नतिरेको यस किसिमका पैसाहरू कसैसँग भेटिन्छ भने त्यहाँनिर सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ। फेरि सहकारी ठगीको मुद्दामा सम्पत्ति शुद्धिकरण पनि जोडिन्छ।
हो,
फेरि उहाँले एउटा सहकारीबाट मात्रै ऋण लिनुभएको छैन, विभिन्न सहकारीबाट लिनुभएको छ। उहाँले के भन्नुहुन्छ, मैले काहीँ सहीसाब गरेको छैन, निवेदन दिएको छैन, मैले ऋणको कागज गरेको छैन भन्नुहुन्छ। ऋणको कागज नगर्ने, ऋणको लागि निवेदन नदिने, कुनै धितो नराख्ने, तर पैसा चाहिँ उहाँको खातामा आउने भनेपछि योभन्दा ठुलो बेइमानी अरू केही पनि हुँदैन।
आइराख्ने
यो भनेको चाहिँ विभिन्न मान्छेहरू मिलेर मात्रै गर्न सकिन्छ, सङ्गठित रूपमा विभिन्न मानिसहरू मिलेर मात्रै यस किसिमको काम गर्न सकिन्छ। यो पुरै बेइमानीका नियतले गरिएको काम हो, कानुनको भाषामा बेइमानीको नियत भन्छ। त्यसैले यसलाई सङ्गठित अपराध भन्छ। एउटा मात्रै मान्छे, कुनै एउटा मान्छेले ऋण लिन पाउँछ, तर सहकारीबाट ऋण लिनलाई त्यसको सदस्य हुनुपर्छ। कम्पनीले सहकारीबाट ऋण लिन पाउँदैन। त्यसैले उहाँले एउटा मात्रै होइन, दुईवटा मात्रै कानुन, पटक पटक वान आफ्टर अनदर कानुनहरूको थुप्रै कानुनहरूको उल्लङ्घन गर्नुभएको छ, मिच्नु भएको छ जानी बुझिकन। रवि लामिछानेजी त्यति जान्ने मान्छे हो, त्यो बुझ्ने मान्छे हो, तर उहाँले जाने पनि बुझे पनि आफ्नो हितको लागि, उहाँलाई त राजनीतिमा आउनु थियो, पैसा चाहिएको थियो, त्यसले जे पनि गर्न उहाँ तयार हुनुभयो। यो कन्टेक्समा उहाँमाथि लागेको जुन सङ्गठित अपराध र मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा कानुन त फिर्ता लिन पनि पाइँदैन, त्यसलाई हटाउन पनि पाइँदैन। अहिले महाधिवक्ताले जे काम गर्नुभयो त्यो त्यही कारणले कानुन विपरीत छ एउटा। दोस्रो कुरा, रबि लामिछानेजीका विषयमा अमेरिकामा पनि विभिन्न मुद्दा रहेछन्,
हो
कति मुद्दा त निर्णय भइसकेका रहेछन्, अझै पनि $1400 पनि नतिरेका मुद्दा रहेछन्।
हो
एउटा मान्छे अमेरिकामा बसेर $1400 पनि नतिरी नेपाल आएको छ भने त्यो मान्छेको आर्थिक क्रियाकलाप कस्तो छ भन्ने कुरा प्रश्न हुन्छ। त्यस्ता मान्छेको हातमा मुलुक पुग्यो भने के हुन्छ? र नेपालमा पनि आर्थिक अपचलनकै मुद्दाहरू छन् उहाँमाथि। सहकारी ठगी भनेको आर्थिक अपचलन नै हो। तसर्थ यस्तो किसिमको एउटा प्रवृत्ति बोकेको मान्छे जसले दुई दुईवटा पासपोर्ट बोक्छ, दुई दुईवटा नागरिकता बोक्छ, जो विवादै विवादमा छ, यस्तो किसिमको पात्रलाई उसलाई चुनावमा उठ्न दिनु पर्यो, उसलाई सांसद बन्न दिनु पर्यो, उसलाई मन्त्री बन्न दिनु पर्यो, प्रधानमन्त्री बन्न दिनु पर्यो भनेर जेनजीको सरकार, बारबरा फाउन्डेसनको सरकार र अमेरिकन युथ काउन्सिलको सरकारले जे निर्णय गर्यो त्यो एकदमै गलत र महाधिवक्ताले त्यसलाई जुन निर्णय गर्नुभयो गैर कानुनी निर्णय हो। के प्रश्न भयो भने हाम्रो मुलुक कुन स्वार्थका लागि, कसका लागि चलेको रहेछ, अहिलेको सरकारले कसको स्वार्थमा काम गरेको रहेछ भन्ने कुरा प्रश्न भयो। त्यसैले गैर कानुनी रूपमा पनि एउटा व्यक्तिलाई यस किसिमको सुविधा दिने, कानुनले नमिल्ने गरी सुविधा दिने गरी जसरी राज्य लागेको छ, महान्यायाधिवक्ताज्यू लाग्नु भएको छ, त्यसले सिङ्गो महान्यायाधिवक्ता कार्यालयको साख, इन्टिग्रिटी नै गिराउने काम भएको छ, गैर कानुनी काम गर्नुभएको छ र अदालतमा यो कुरा च्यालेन्ज भएको छ। होला भोलि रबि लामिछानेजी निर्दोष हो भने अदालतले भन्छ, कुन मुद्दा लाग्नुपर्ने कुन मुद्दा नलाग्नुपर्ने भोलि अदालतले निर्णय गर्छ, अदालतमा मुद्दा छ।
हो
अब उहाँले जुन दफा लगाउनु भएको छ मुलुकी अपराध संहिताको दफा 36, नयाँ प्रमाण थप प्रमाण भेटिएमा भन्ने हो क्या। त्यो थप प्रमाण भेटिएमा भनेको चाहिँ आज अभियोग लगाउँदा जति प्रमाण छन् त्योभन्दा बेसी प्रमाण भेटियो भने अरू बेसी अभियोग लगाउने हो, त्यो अभियोगलाई झन् बेसी दरिलो बनाउने हो, त्यो अभियोगलाई कमजोर बनाउने, अभियोगबाट हटाउने, मुद्दा फिर्ता लिने भन्ने होइन। त्यसले कानुनको नै उहाँहरूले गलत व्याख्या गरेर यो किसिमको काम गर्नुभएको छ। फेरि रबि लामिछानेजी निर्दोष कि दोषी हो भन्ने कुरा त भोलि अदालतले निर्णय गर्छ नि, महान्यायाधिवक्ताले निर्णय गर्ने होइन, सरकारले निर्णय गर्ने होइन।
हो महादेव होइन। हजुर
त्यसले उहाँहरूले कानुनै आफ्नो हातमा लिने र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत काम गर्ने जुन शैली अभ्यास देखाउनु भयो, जुन निर्णय गर्नुभयो त्यो कानुनी रूपमा दूषित छ, गलत छ, दुराग्रहपूर्ण छ। त्यसरी त्यसको जति निन्दा गरे पनि पुग्दैन।
हजुर, अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
म आम नेपाली नागरिकहरूलाई, देश विदेशमा रहनुभएका आम नेपाली नागरिकहरूलाई, देशमा रहनुभएकाले मतदान दिन पाउनुहुन्छ, हामी विदेशमा रहेकाले पनि मतदान गर्न पाउनुपर्छ भन्ने पक्षमा छौँ, तर अहिले निर्वाचन आयोगले त्यो गर्न सकेन, त्यसैले हामी दुखी छौँ। तर मुलुकमा रहेका आम मतदाताहरूले अब तपाईँहरूले फैसला गर्ने बेला आयो, अब तपाईँहरूले चिन्नुपर्ने बेला आयो, को राष्ट्रवादी हो को राष्ट्रवादी होइन, कसले मुलुकको हित गर्न सक्छ, कसले मुलुकको अहित गर्छ, कसले राष्ट्र बचाउँछ र कसले राष्ट्रघात गर्छ, यो प्रष्ट रूपमा बुझ्नु पर्यो, चिन्नु पर्यो। त्यसैले राष्ट्रघातीहरूलाई निर्वाचनमा आफ्नो मत नदिनुहोस्। तपाईँको मत अमूल्य छ, तपाईँको मतले सरकार बन्छ, तपाईँको मतले मुलुकले स्थायित्व पाउँछ, तपाईँको मतले यो मुलुक बाँच्छ। तर तपाईँले गलत व्यक्तिलाई, गलत दललाई मत दिनुभयो भने यो मुलुक समाप्त हुन सक्छ। त्यसले मेरो आम नागरिकहरूमा सही व्यक्तिलाई मत दिनुहोस् भनेर निवेदन गर्छु। त्यसरी नै विदेशमा भएका नेपाली नागरिकहरूलाई तपाईँहरूले नेपालमा भएको राष्ट्रवादी शक्तिलाई मत दिनुपर्दछ भन्ने अभियान चलाइदिनुहोस्। देशभक्त र राष्ट्रवादीहरूले यसपल्टको चुनाव जित्नुपर्छ भनेर अभियान चलाइदिनुहोस् र नेपालमा भएका आफ्ना नाता गोता, साथीभाइ, इष्टमित्र सबैलाई राष्ट्रवादी शक्तिलाई मत दिनुहोस् भनेर अपिल गरिदिनुहोस्। त्यो भयो भने तपाईँको एउटा ठुलो सहयोग हुन्छ, राष्ट्रवादी शक्तिलाई हौसला हुन्छ र राष्ट्रवादी शक्तिले यो मुलुकलाई निकास दिन्छ। हामी सबै आम नागरिकहरूलाई म राष्ट्रवादी शक्ति नै अबको राजनीतिको मूलधार हो, अब राष्ट्रवादी शक्तिलाई मत दिनुपर्दछ। पृथ्वीनारायण शाहलाई जसले स्वीकार गर्दछ, अङ्गीकार गर्दछ, आदर गर्दछ, सम्मान गर्दछ, त्यो शक्तिलाई मत दिनुपर्दछ। अबको निर्वाचन पृथ्वी पथ कि पृथ्वी पथ विरोधीहरूको बिचको निर्वाचन हो। त्यसैले हामी प्रष्ट रूपमा पृथ्वी पथलाई अँगाल्ने राष्ट्रवादी शक्तिहरूलाई मत दिउँ भनेर हार्दिक निवेदन गर्दछु। धन्यवाद।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।